र जसले धेरै कार्यकर्ताहरू परिचालन गर्न सके उसले चाहिँ जित्छ। उहाँ विदेशीकै योजना अनुसार उहाँको मन वचन कर्म चाहिँ विदेशी हो।
योजना कसरी भयो? उहाँ त चुनावमा बहुमत पाएर आएको व्यक्ति कसरी विदेशीले बनायो?
होइन, त्यो त 46 सालदेखि हामीले हेर्नुपर्छ नि त, त्यो त रातारात हुने होइन नि त, एकदम विदेशीकै योजना अनुसार चलेकै हो।
46 साल अहिलेको चुनावको कुरा गर्नु न।
बाटो भनेको सडकमा जनता आइसकेपछि त्यो नै बाटो हो। हामीले चाहिँ यो 76 सालभित्र गर्ने जुन योजना बनाइरहेको छौँ त्यो चाहिँ एकदम फलीभूत होला जस्तो चाहिँ हामीले महसुस गरेका छौँ।
A different voice of Nepal, फरक सन्देश.com।
दर्शकवृन्द, हामी एकजना महानुभावसँग कुरा गर्न गइरहेका छौँ। हामी यतिखेर राष्ट्रवादी नागरिक समाजको कार्यालयमा छौँ र एकजना युवा जुन देश परिवर्तन गर्नुपर्छ भन्ने सोचका साथ लाग्नुभएको छ र उहाँसँग केही कुरा गर्नेछौँ। सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
यहाँको परिचय पाउन,
म धर्मेन्द्र के.सी, म यो राष्ट्रवादी नागरिक समाजको एउटा चाहिँ अहिले कार्यालय सचिवको रूपमा छु र एउटा सक्रिय अभियन्ता हुँ।
घर चाहिँ
घर सिन्धुपाल्चोक मेलम्ची।
तपाईँहरूले यो राज संस्था पुनर्बहालीको लागि जुन अभियान चलाइराख्नु भएको छ, यसको स्पष्ट बाटो के छ? कहाँबाट कसरी ल्याउनुहुन्छ राजतन्त्र?
राज संस्था ल्याउनको लागि त अब सबैतिर जनताहरू चाहिँ आफ्नो आफ्नो घर अब जसरी यो चाहिँ भ्रम छरेर देशी विदेशी षड्यन्त्रहरूसँग साँठगाँठ गरेर जुन व्यवस्था चाहिँ अहिले आइरहेको छ र यो जनताले चाहिँ केही समय पर्खेर हेरौँ भनेर चाहिँ एउटा आशा गर्दै पर्खिरहेका थिए। तर आशालाई सबै तुषारापात भएपछि अब जनताले घर घरबाट मन मनबाट चाहिँ जनतालाई चाहिँ यो अहिलेको व्यवस्था विरुद्ध एकदमै घृणा र एकदमै नैराश्यता पैदा भएको छ र त्यही कारणले गर्दाखेरि ठाउँ ठाउँबाट यो अभियानहरू चलिरहेको छ। जुनसुकै हामीले चाहिँ जुनसुकै मिडियाहरूमा अहिले चाहिँ सूचना प्रविधिको कारणले गर्दाखेरि हाम्रो हात हातमा मिडिया छ, जहाँ तैँ चाहिँ यो व्यवस्थाको विरुद्धमा आवाज उठेको, जनताले आवाज उठाएको जहाँ तैँ जिल्ला जिल्लामा त्यो भइरहेको हामीले पाउँछौँ र त्यो सबै जनताहरू बिस्तारै बिस्तारै एकगठ हुने चाहिँ क्रममा भइरहेको छ र यो लगभग लगभग अन्तिम अन्तिम चरणमा पुगिसकेको छ। एकगठ भइसकेपछि त्यो जनता सडकमा ओर्लिसकेपछि हामीले अब जनताले भनेको हामीले भनेको प्रयास गर्ने हो।
कहिले कहिले हुन्छ एक लट चाहिँ कहिले हुन्छ?
प्रयास गर्दाखेरि हामीले योजना बनाउँछौँ, सके चाँडोभन्दा चाँडो
होइन, सालौँ साल कति सयौँ वर्ष तपाईँ प्रयासै गरिराख्नुहुन्छ।
होइन, एक हिसाबले सैद्धान्तिक हिसाबले भन्ने हो भने त सयौँ वर्ष भए पनि सत्यको लागि त एक्लै भए पनि लागिरहनु पर्यो, त्यो एक ठाउँमा छ। र अर्को भनेको जनता जुन अहिले चाहिँ माहौल बनिरहेको छ, सबै जिल्ला जिल्ला ठाउँ ठाउँमा चाहिँ सबै जनता चाहिँ एकदम सङ्गठित हुँदै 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 हुने क्रममा छ र हामीले चाहिँ यो 76 सालभित्र गर्ने जुन योजना बनाइरहेको छौँ त्यो चाहिँ एकदम फलीभूत होला जस्तो चाहिँ हामीले महसुस गरेका छौँ।
यो त यहाँको महसुस भयो क्या। अहिले जुन भइराखेको छ, तपाईँहरूले जुन सङ्गठनहरू गरिराख्नु भएको छ, यसमा जनअपेक्षा अनुरूप तपाईँहरूले चाहिँ काम गर्नुभएछ भन्ने चाहिँ के छ ग्यारेन्टी खास?
होइन, ग्यारेन्टी त अब त्यो हामीले चाहिँ भित्र सङ्गठित सङ्गठन बनाउने हो। दिनका दिन हाम्रो चाहिँ प्रत्येक दिन चाहिँ सयौँ हजारौँको होइन, महिनौ महिनै पछि चाहिँ हजारौँको सङ्ख्यामा चाहिँ हाम्रो सङ्गठन विस्तार भइरहेको छ र त्यो भइसकेपछि अब त्यही त हो, हामीले चाहिँ सङ्गठन विस्तार भइरहेको छ। सबै कुरा चाहिँ अब होइन यो भनेर नाम त अब हामीले त्यसरी सार्वजनिक त गरेको।
अहिले जुन तपाईँको राज संस्था चाहिँ संविधानबाटै हटाइयो, अब राज संस्था छैन, ज्ञानेन्द्रलाई चाहिँ पूर्व राजा भनिन्छ। अब तपाईँहरूले राजतन्त्र ल्याउँछु भन्नुहुन्छ, बाटो खोइ कुन बाटोबाट ल्याउनु?
बाटो भनेको जसरी 7 सालमा चाहिँ जसरी होइन जुन बाटोबाट भयो अथवा चाहिँ 17 जुन चाहिँ 46 साल
होइन, तपाईँहरूसँग त बाटै छैन क्या, स्पष्ट बाटै छैन, मार्गचित्रै छैन, अनि राजतन्त्र ल्याउँछु ल्याउँछु भनेर मात्रै त भएन नि त।
होइन, बाटो भनेको सडकमा जनता आइसकेपछि त्यो नै बाटो हो।
कहिले त नि आउने कहिले?
कहिले भनेर हामी त भनौँ न एक हिसाबले हामीले चाहिँ भविष्यको त कसैले चाहिँ तोक्न त सक्दैन। हाम्रो योजना चाहिँ हामीले 76 भित्रमा त्यो गर्नको लागि हामीले सङ्गठन बनाइसकेका। बाटो भनेको सङ्गठनले सडकमा जनता उतार्ने, हाम्रो मात्रै होइन धेरै सङ्गठनहरू छन् र त्यो मध्येमा चाहिँ हामीले चाहिँ अग्रणी रूपमा चाहिँ
ती सङ्गठन पनि तपाईँहरूसँग एकत्रित छैनन्। सबै सङ्गठन आफ्नो तरिकाले चलिराखेका छन् भनेपछि न त तपाईँहरू तिनीहरूलाई समेट्न सक्नुहुन्छ, न त तपाईँहरूले नै कुनै ठोस कार्यक्रम ल्याउन सक्नुहुन्छ।
त्यो त अन्तिम
खालि राजतन्त्र चाहियो भनेर ब्यानर टाँगेर राजतन्त्र ल्याइन्छ।
होइन, हामीले ठोस कार्यक्रम गरिरहेको छौँ। प्रत्येक महिनै पछि हामीले चाहिँ विगत होइन 10 वर्षदेखि नै हामीले चाहिँ प्रत्येक शुक्रबार हामीले कोर्टसभा गर्दै जनतालाई जगाउँदै गयौँ, जनतालाई सङ्गठित गर्दै गयौँ र बितेको चाहिँ 2-4 वर्षदेखि चाहिँ हामीले के अरे सडकमा चाहिँ प्रत्येक महिना चाहिँ महिनै पछि चाहिँ हामीले सडकमा चाहिँ र्यालीहरू ठाउँ ठाउँमा चाहिँ र्यालीहरू गर्दै गर्दै हामीले चाहिँ यसरी एउटा सानो स्तरको जनप्रदर्शन त्यो चाहिँ बढ्दो क्रममा छ र त्यसलाई चाहिँ ठुलोभन्दा ठुलो बनाएर त्यो ग्रहण गर्नको लागि हामीले योजना पुरै योजना साथ हामी लागिरहेछौँ।
जतिखेर राजतन्त्र हट्याएको थियो त्यति बेला त चुप लागेर बस्नुभयो तपाईँहरू।
त्यतिखेर त हामी आफ्नो आफ्नो, म त अब त्यतिखेर मेरो त व्यक्तिगत कुरा गर्ने हो भने त म त त्यो बेलामा सानै थिएँ होइन, त्यो बेला त मैले अध्ययन मात्रै गर्थेँ।
तैपनि यो सङ्गठनले के गर्यो त्यतिखेर?
त्यतिखेर त हामी भनेको यो सङ्गठनको प्राय मान्छे, सबै त म भन्दिनँ, यो समयको यो सङ्गठनको चाहिँ नेतृत्वदायी व्यक्तित्वहरू र प्राय व्यक्तिहरू चाहिँ हामी हिजो चाहिँ पद खाएर हिजो मन्त्री प्रधानमन्त्री बनेका हामी व्यक्ति होइन। हामी हिजोदेखि भएर बिचमा हामीले हात छोडिदिएको होइन कि हामी त यो देखेपछि, यो अन्याय र अत्याचार देखेपछि हामी चाहिँ पछि हामीलाई चाहिँ मनमा ल यो चाहिँ खत्तम भयो, हिजोका होइन राजालाई साथ दिनेहरू पनि विभिन्न देशी विदेशीपट्टि परिचालित भएछन् र नयाँ आउनेहरू पनि देशी विदेशीबाट परिचालित भएछन्। यिनीहरू स्वतन्त्र जीवी होइन रहेछन् भन्ने महसुस भएपछि हामी चाहिँ बल्ल अब हामी त स्वचालित हौँ नि त होइन, त्यही हो।
तपाईँहरू चाहिँ कोबाट परिचालित हो? तपाईँहरू चाहिँ स्वचालित, बाँकी सबै परिचालित हुन्।
होइन त्यो त सबै मिडिया सिडिया सबैतिर आइरहेछ, प्रमाणसहित सबै भनिरहेको छन्। अब त्यो सबै भन्दाखेरि चाहिँ एउटा उदाहरणै दिउँ भने अब विभिन्न व्यक्तिहरूले चाहिँ विभिन्न अहिलेका नेताहरूलाई चाहिँ विभिन्न भएको कुरा चाहिँ जानकारी दिँदाखेरि कसै कसैले मुद्दा पनि हाले, अपमान भयो भनेर त्यो मुद्दा पनि उनीहरूले हारेको प्रमाणहरू छ। अहिलेका चाहिँ माओवादीदेखि लिएर विभिन्नका व्यक्तिहरूले चाहिँ त्यसरी उनीहरूले मुद्दा पनि हारे जबकि उनीहरूलाई दोष लाउँदाखेरि, र कतिपय कुराहरू त उनीहरूले खण्डन पनि गरेका छैनन् सबै। अब एउटा चाहिँ उदाहरण दिउँ, जस्तै आरके मैनालीले किताबमै लेख्नु भएको छ कि माधव नेपालले चाहिँ त्यति बेला चाहिँ 6 सालको आन्दोलनमा चाहिँ बैठकमा राख्नुभएछ, पोलिट ब्युरो त्यो बेलाको स्थायी समिति बैठकमा चाहिँ भन्नुभएछ कि ल हामीले चाहिँ अब यो यस्तो तलले आउ होइन, यो तालले भन्दा पनि हामीले चाहिँ सशस्त्र युद्ध गरेर राजसंस्थालाई पाखा लगाइदिउँ। आन्दोलन चल्दा चल्दै त्यो बेलामा त्यस्तो प्रस्ताव राखेपछि अनि सशस्त्र युद्ध गर्न त हामीसँग हतियार पनि छैन, मान्छे सैनिक पनि छैन, कसरी गर्ने त भन्दाखेरि हामीलाई सबै त्यो चाहिँ होइन भारतबाट चाहिँ हामीलाई त्यो सबै आउँछ भनेर भनेको छ भनेर उहाँले चाहिँ त्यसरी आरके मैनालीले आफ्नो किताबमा त्यो लेखिसकेका छन्, प्रस्टिसकेको छ।
अहिले नि यो तपाईँहरूलाई
भनेपछि यसरी विदेशीहरूले साँठगाँठ गरेको कुरा त प्रमाणितै छ।
राजतन्त्र अहिले चाहिँ किन तपाईँहरूलाई जरुरत
विभिन्न प्रमाणहरू जस्तै जस्तै भरत दाहाल जो चाहिँ पहिला केन्द्रीय सदस्य भएर छोडेका थिए, यस्ता यस्ताहरूले जो उनीहरूकै भित्रका मान्छेहरूले पनि
होइन? केही न केही अब यति ठुलो देश छ, केही न केही भइ नै हाल्छ। अहिले आएर तपाईँहरूलाई अन्तिम समयमा राज संस्था चाहियो भन्ने चाहिँ किन चाहियो तपाईँहरूलाई खास?
होइन अन्तिम समय त होइन, हामीले 10 वर्षदेखि नै हामीले चाहिँ सुरु गर्दै गर्दै यो सङ्गठनलाई विस्तार गर्दै गर्दै अधिराज्यव्यापी हामीले सङ्गठन विस्तार गर्दै गइरहेका छौँ।
होइन, जब तपाईँहरूकै यो राष्ट्रवादी नागरिक समाज तपाईँहरूको एउटा संस्था भयो, यस्तै नारा बोकेका, यस्तै उद्देश्य बोकेकाहरूलाई त तपाईँहरूले समेट्न सक्नुहुन्न भने फेरि तपाईँहरू भन्नुहुन्छ 95% जनता छन्, यो छन्, त्यो छन् भने चाहिँ यो पनि कुनै कुरा भएर यो त
होइन त्यो त हामीले अब
उनीहरूलाई नै जब समेट्न सक्नुहुन्न जनतालाई कसरी ल्याउनुहुन्छ तपाईँ?
होइन समेट्ने भने त जसरी ढुङ्गाले चाहिँ अब सबै पोखरीमा ढुङ्गा हाल्नुभयो भने त त्यो ढुङ्गाले चाहिँ जहाँ ठोक्यो त्यहाँबाट चाहिँ सुरु हुँदै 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 होइन त्यो तरङ्ग चाहिँ जसरी चाहिँ फैलिँदै जान्छ, हामी पनि त्यो फैलिँदै गएर जसरी अब भनौँ एक हिसाबले बेलायत र नेपाल त्यति बेला चाहिँ बढ्दो क्रममा हुँदाखेरि एक ठाउँमा जम्का भेट भएर त लडाइँ भयो होइन भने जस्तो सम्झौता भयो, के के भयो भने जस्तै हाम्रो पनि हो त्यो चाहिँ जम्का हामीले चाहिँ सङ्गठन बढ्दो क्रममा छ र अरूले पनि ठाउँ ठाउँबाट गरिरहेका छन् र तिनीहरूको पनि बढ्दो क्रममा हुँदै गएपछि त्यो चाहिँ अन्तिममा जसरी चाहिँ 46 सालको आन्दोलनमा कम्युनिस्ट र काङ्ग्रेसले आफ्नो आफ्नो तरिकाले कम्युनिस्ट कति थिए, काङ्ग्रेसका चाहिँ आफ्नो तरिकाले सङ्गठन सबैले विस्तार गरिरहेका छौँ।
अब तपाईँहरूको जम्का भेट कहिले हुन्छ? अन्तिममा हुन्छ र यो तपाईँहरूलाई अठोट केही साथ तपाईँहरू लाग्नु भएको छ हामी राजतन्त्र ल्याउँछौँ भनेर, बाटो स्पष्ट कतै पनि देखिँदैन क्या। जनताले तपाईँहरूलाई के भन्छन् भन्दाखेरि यो 10-20 जना जम्मा पारेर राजतन्त्र ल्याउने भन्दा एक किसिमको उपहास भइरहेको छ भने तपाईँहरूले ती जनताहरूलाई कसरी तपाईँहरूले बुझाउन सक्नुहुन्छ र अब भावी योजना के हो
होइन तपाईँले भन्नुभयो जस्तै ठ्याक्कै चाहिँ भन्नुपर्दा चाहिँ हामीले जब 10 वर्ष अगाडि चाहिँ हामीले सुरु गऱ्यौँ त्यो बेलामा चाहिँ हो 10-20 जना चाहिँ आएर चाहिँ यसरी चाहिँ गरे भनेर कति मान्छेले त्यस्तो पनि भने र कति मान्छेले त्यो कार्यक्रम गर्दाखेरि हामीले चाहिँ जब आफ्नो कुराहरू राख्दै गयौँ, यो देशको कुराहरू राख्दै गएपछि त्यो बेलामा पनि पछि हाम्रो कुराहरू सुनिसकेपछि त तिनै 10-20 जना भन्नेहरूले पनि हामीलाई समर्थन गरेर सङ्गठित हुँदै गएको हामीले पायौँ। र अहिले आएर त त्यसो हामीलाई चाहिँ कुन कुन सङ्गठनहरूलाई भन्यो होला नि, तर हाम्रो सङ्गठनलाई चाहिँ अब अहिले आएर कसैले भन्न सक्ने स्थिति छैन, किनकि हामीले पटक पटक महिनैपछि हामीले चाहिँ हजारौँ व्यक्तिहरूलाई चाहिँ हामीले चाहिँ यहाँ सहरका विभिन्न नगरहरूमा चाहिँ हामीले र्याली गर्ने गरेका छौँ। र फेरि पनि अब यो बर्खाको 2 महिना रोक्यो, अब फेरि हामीले चाहिँ यो बर्खा सकिन साथ यो वर्ष जुन हामीले कार्यतालिका बनाएका छौँ कि यो वर्षभित्र हामीले गर्ने भनेपछि त्यसको लागि त अझ हिजोभन्दा अझ बृहत रूपमा हामीले गर्ने चाहिँ र्याली र जुलुसहरू हामीले गर्ने चाहिँ योजना चाहिँ हामीले गरिरहेका छौँ।
तपाईँहरूले आन्दोलन मार्फत राज संस्था कायम गर्छौँ भन्नुभयो, त्यो आन्दोलनको स्वरूप चाहिँ कहिले देख्न पाइन्छ?
त्यो अन्तिम आन्दोलनको स्वरूप त यो अब 76को अन्तिम हो होइन, भनौँ न यो दसैँ तिहार सकिएपछि चाहिँ अब त्यसको चाहिँ एउटा त्यहाँबाट चाहिँ अब देखिँदै देखिँदै 76 भित्रमा हामीले चाहिँ त्यो योजना हामीले बनाएका छौँ। योजना सबै पुरा
अनि एउटा उखान छ नि, एउटा हुने बिरुवाको चिल्लो पात भन्छन्। तपाईँहरूको हुने खालको भए, तग्ने खालको भए त केही जमघट त्यो खालको विशाल जनसभा हुनुपर्ने होइन र?
होइन, त्यो अब हामीले त भनिहालेँ होइन, प्रत्येक महिना चाहिँ हामीले चाहिँ अब भनौँ हाम्रो चाहिँ जुन मिडिया हाम्रो चाहिँ आफ्नो व्यक्तिगत होइन त्यो फेसबुक लगायत विभिन्न सामाजिक सञ्जालहरूमा चाहिँ हाम्रो चाहिँ जुन व्यक्तिगत खाताहरू छ त्यहाँबाट पनि होइन विभिन्न भिडियोहरू हेर्नुभयो भने पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। र त्यसरी नै अब हामीले चाहिँ त्यो गरिरहेका छौँ। अब अरू त के भन्नु,
भनेपछि तपाईँहरू निष्ठाका साथ लाग्नु भएको छ र 2076 सालमा तपाईँहरूले जसरी पनि राजतन्त्रलाई पुनर्बहाली गर्नुहुन्छ, यो तपाईँहरूको भनाइ हो। तर हामीले बाहिरबाट बुझ्दाखेरि र बाहिर जुन जति पनि जनताहरूले हेरिराख्नु भएको छ उहाँहरूले बुझ्दा चाहिँ तपाईँहरूको बाटो स्पष्ट भएन, कार्यनीति स्पष्ट भएन भन्ने कुरा छ, त्यसलाई कसरी सम्बोधन गर्नुहुन्छ?
होइन कार्यनीति भनेको त हामीले जब यो सङ्गठन यो अभियान चाहिँ सुरु गर्दाखेरि नै हामीले चाहिँ त्यही बेलादेखि नै हामीले चाहिँ यो जुन चुनावी व्यवस्था भनेको कस्तो हो भने एक हिसाबको यसको सबै चिजको गुण र अवगुण हुन्छ। राज संस्थामा पनि होइन धेरै गुण हुँदाहुँदै पनि केही पनि अवगुण नभएको होइन भने जस्तै यो चुनावी व्यवस्थामा पनि गुण र अवगुण छ। यसको अवगुण भनेको के हो भने अमेरिकाकै चुनावमा हेर्नुहोस् अथवा भारतमा हेर्नुहोस् अथवा नेपालमा जहाँसुकै चुनाव हेर्नु भने जसले पैसाको खोलो बगाउन सक्यो, जसले कार्यकर्ता परिचालन गर्न सक्यो,
होइन यस्तो क्या, तपाईँ यहाँ सुन्नु, जनताको छोरा अथवा जनताको छोरी नेपालको प्रधानमन्त्री राष्ट्रपति बन्दा तपाईँहरूलाई आपत्ति चाहिँ के त नि? अब राजै चाहियो एक रटान तपाईँहरू लगाइराख्नु भयो, किन चाहियो राजा?
होइन जनताको छोरी चाहिँ अथवा जनताको छोरा चाहिँ यो देशको प्रमुख राष्ट्र प्रमुख बनेको भए त हामीलाई चित्त बुझ्दो हुन्थ्यो। तर यहाँ त जनताको छोरा होइन कि विदेशीहरूले उनीहरूको त एउटा प्राविधिक रूपमा
अनि अहिले चाहिँ को बनिरहेको त? त्यसो भए अहिलेको प्रधानमन्त्री विदेशी हो तपाईँको भनाइको?
एकदम विदेशीकै योजना अनुसार चलेकै हो।
नै प्रधानमन्त्री विदेशी हो, नेपाली होइन।
उहाँ विदेशीकै योजना अनुसार उहाँको मन वचन कर्म चाहिँ विदेशी हो।
योजना कसरी भयो? उहाँ त चुनावमा बहुमत पाएर आएको व्यक्ति कसरी विदेशीले बनायो?
होइन, त्यो त 46 सालदेखि हामीले हेर्नुपर्छ नि त, त्यो त रातारात हुने होइन नि त।
46 साल अहिलेको चुनावको कुरा गर्नु न, अहिले चुनावको कुरा गर्नु, उहाँ त जितेर आएको मान्छे हो, विदेशीले कसरी चलायो?
होइन 46 सालदेखि नै उहाँले चाहिँ जसरी 46 सालको आन्दोलनमा चाहिँ भारतमा चाहिँ भारतीय प्रधानमन्त्री चन्द्रशेखरलाई ल्याएर यहाँ कम्युनिस्ट र काङ्ग्रेसको गठबन्धन गर्दाको बेलादेखि लिएर अनि त्यसै मदन भण्डारीको हत्याकाण्डपछि उहाँहरूले देखाउनु भएको गतिविधि, महाकाली सन्धिको कुराहरू, अरुणिकोको अरुण नदीका कुराहरूदेखि लिएर अहिले चाहिँ जुन 62 63लाई 12 बुँदे सम्झौता गर्ने बेलादेखिको कुरा लिएर नागरिकताको चाहिँ खुकुलो गर्नेदेखि लिएर अहिले चाहिँ भारतले एउटा चिठी पठाएको भरमा
होइन यो कुरा तपाईँले मात्रै बुझे हो कि सारा नेपालीले चाहिँ किन नबुझेका? फेरि दुई तिहाईको बहुमत किन दिएका उहाँलाई फेरि?
होइन, त्यो त मैले भने नि चुनावी व्यवस्थाको गुण र अवगुणमा पर्छ क्या। यो अवगुण भनेको के हो भने जसले पैसाको खोलो बगाउन सक्यो र जसले धेरै कार्यकर्ताहरू परिचालन गर्न सके उसले चाहिँ जित्छ। र अब यो देशमा त बेरोजगारी छ, सबै झन्डै चाहिँ 80 लाख भन्छन् होइन, 50 लाखभन्दा बढी चाहिँ युवाहरू चाहिँ विदेश गएका छन् र त्यस्तो स्थितिमा यहाँ जे जति युवाहरू छन् उनीहरू पनि बेरोजगारी स्थिति छ र यो भोको पेटमा चाहिँ उनीहरूले निर्णय गर्न चाहिँ एउटा चाहिँ केही समय चाहिँ अलमल भएको कारणले गर्दाखेरि उनीहरूलाई चाहिँ केही पैसा अथवा चाहिँ विभिन्न तपाईँहरूलाई थाहा छ अब जस्तै तत्कालीन चुनावकै बेलामा, अरू बेलामा त सबै नेताहरूले भनेकै छन्, चुनावकै बेलामा चाहिँ त्यति बेला एमालेको सचिव हुनुहुन्थ्यो विष्णु पौडेल, त्यो बेलामा प्रचण्ड लगायतहरूले नै आफैले यो चुनाव महँगो छ, यो 20% जनता मात्रै आफ्नो विचारले भोट दिने हो, अरू सबै कोही चाहिँ 40% हुइममा दिन्छन्, 40% पैसा खर्च गरेको भरमा जित्ने हो भनेर उहाँहरूले आफ्नै मुखले भनेकै छ। त्यो भनेको हामीले त्यो रेकर्ड हेरेर हेऱ्यौँ भने प्रचण्ड र विष्णु पौडेलको त त्यो बेलामा चुनावकै बेलामा उहाँहरूले भनेको कुरा हो भनेपछि यो त प्रमाणित छ, चुनावी व्यवस्थाको यो अवगुण हो। त्यही भएर त चुनावी व्यवस्थाले मात्रै हामीले भर गर्न सक्दैनौँ। यो देशमा एउटा स्थायी एउटा चाहिँ व्यवस्था, एउटा स्थायी संरचना चाहिँ चाहिन्छ, त्यो भनेको नेपालको राज संस्था हो। किनकि राज संस्थाले जनतालाई धोका दिएको पनि छैन। यदि धोका दिएको भए जनताको विरुद्धमा पद र आफ्नो व्यक्तिगत स्वार्थमा चाहिँ लागेको भए चाहिँ हामीले राज संस्था सम्झिने थिएनौँ।
होइन त्यति बेला राजतन्त्रलाई कसैले पनि चलाएको थिएन, जति बेला उहाँले चाहिँ कार्यकारी अधिकार चाहिँ लिनुभयो त्यो चाहिँ सही थियो।
होइन, त्यो बेलामा त भनिहाल्छ 58 हजुर
ज्ञानेन्द्रले, पूर्व राजा ज्ञानेन्द्रले जुन कार्यकारी अधिकार लिनुभयो त्यो चाहिँ सही थियो त त्यसो भए?
त्यो उहाँले चाहिँ आफै लिनुभयो कि होइन। जसरी एउटा उदाहरण दिन्छु, श्रीलङ्कामा चाहिँ त्यहाँको राष्ट्रपतिले प्रधानमन्त्रीलाई फेरेर संसदै विघटन गर्न खोजे, तर त्यहाँको संसदहरूले जबरजस्ती बैठक बसेर त्यो विक्रमसिंहेलाई नै यथावत रूपमा चाहिँ कायम गरे भने जस्तै यहाँ चाहिँ राजा ज्ञानेन्द्रले त्यो संसदलाई विघटन गरेर आफैले शक्ति लिएको भए चाहिँ हो राजा ज्ञानेन्द्र दोषी भन्न मिल्छ।
होइन दुर्घटना त त्यसले पनि निम्त्याएको हो
तर यहाँ त वास्तविकमा के भयो भने राजालाई अनेक लान्छना लाएर त्यसपछि राजालाई निरङ्कुश हो भनेर जनताको आँखामा छारो हाल्नको लागि चाहिँ राजालाई जबरजस्ती यिनीहरूले धारा 127 प्रयोग गरी बक्सस महाराज भनेर सबैले हस्ताक्षर गरेर स्वैच्छिक रूपमा उनीहरूले बुझाएपछि त चुनाव गर्ने र शान्ति व्यवस्था कायम गरेर 3 वर्षभित्रमा राजाले दिन्छु भनेर भनेकै हुन् र त्यो 3 वर्षभित्र दिन्छु यिनीहरूले आफै धारा 127 प्रयोग गरेर बुझाए र बुझाएपछि 3 वर्षभित्र दिन्छु भन्दाखेरि पनि अब त्यसलाई चाहिँ कटेर चाहिँ मनपरी गरेको भए हामीले भन्न सकिन्थ्यो।
होइन? नेपालमै त्यतिखेर पनि बौद्धिक व्यक्तित्व थिए, कहाँ विदेशमा बसेका मान्छेलाई ल्याएर प्रधानमन्त्री बनाउने, यो सम्पूर्ण चिज के त्यति बेला ठिक थियो, सही थियो?
होइन, सबै कुरा त सही थियो भन्नु मैले चाहिँ भन्न सक्दिनँ, तर केही कमजोरीहरू नभएको होइन। त्यही अघि नै मैले भनिहालेँ, जुनसुकै व्यवस्थाको नि कमजोरी र राम्रो हुन्छ।
होइन त्यही कमजोरीको कारण गएको हो।
त्यही भएर त राजा मात्रै चाहिन्छ र कोही पनि चाहिँ यो चुनावी व्यवस्था खारेज गर्नुपर्छ भने पनि होइन र चुनावी व्यवस्थाले मात्रै हुन्छ, राजा चाहिँ चाहिँदैन भन्ने कुरा त त्यो सोच्न पनि हुन्न। त्यो दुइटालाई ब्यालेन्स गरेर यो देशमा चाहिँ भविष्य एकदम उज्जवल छ। त्यही हो।
र हामी अन्तिममा छौँ, के भन्न चाहनुहुन्छ तपाईँलाई हेर्ने सम्पूर्ण दर्शकहरू?
त्यही हो। अब तपाईँ सम्पूर्ण दाजुभाइ तथा आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले चाहिँ जुन यहाँहरूको मनमा चाहिँ अहिले नैराश्यता, यो दुःख, यो हत्या, आतङ्क र विदेशीहरूको एउटा चिठीको भरमा चल्ने यो देशको सरकार यस्तो जुन छ, अहिलेकै वर्तमान केपी सरकार पनि 4 महिनासम्म चाहिँ सरकार परिवर्तन हुन नसकेपछि उहाँले चाहिँ भारतीय विदेश मन्त्रीलाई बोलाएर त्यो विदेश मन्त्रीले एक एक घन्टा प्रचण्ड र केपी ओलीसँग भेटिसकेपछि बल्ल त्यसपछि 2-4 दिनपछि चाहिँ सरकार बनेकै हो। त्यो त सबैलाई थाहा छँदैछ। र त्यस्तै भने जस्तै हामीलाई जुन चाहिँ यो अहिले यो विषादी खानु परेको सारा कुराको नैराश्यता छ, यसको समाधान चाहिँ अब राज संस्थालाई हामीले मानिसकेका छौँ भने अब हामीले ढिला नगरिकन सडकमा उत्र्यौँ, हामी सङ्गठित हौँ, एकताबद्ध हौँ र त्यसको सम्पर्कको लागि चाहिँ यहाँहरूले चाहिँ हाम्रो राष्ट्रवादी नागरिक समाज नेपाल भनेर चाहिँ विभिन्न सामाजिक सञ्जालमा खोज्न सक्नुहुन्छ अथवा चाहिँ 9851045452 मा चाहिँ सम्पर्क गरेर हामी एकताबद्ध भएर हाम्रो मनमा भएको कुरा सडकमा हामीले देखाइदिउँ भनेर सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई म आह्वान गर्न चाहन्छु र यहाँ मिडियाकर्मी साथीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु।
हस्, यहाँको समयको लागि धन्यवाद।
A different voice of Nepal, फरक सन्देश.com।